Hello everyone, good morning and नमस्कार सबैजनालाई। एन्ड सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। आज चाहिँ म भिडियो यता माथिबाट गर्नु पर्यो। कस्तो राम्रो दिन खुलेको छ हौ आज पनि, बिहानै मौसम खुलेको छ, कस्तो राम्रो छ हौ। कस्तो राम्रो छ, साह्रै राम्रो छ आज दिन। घाम घाम लागिरहेको छ, बिहानै घाम लाग्यो, कस्तो राम्रो। मलाई चाहिँ यस्तो मौसम भएको एकदम राम्रो लाग्छ कि बिहानै सबैतिर हेर्न पाउने। चिसो चिसो छ मौसम, कस्तो चिसो छ हौ मौसम पनि। पुस भएर होला, आजदेखि त पुस लाग्यो, पुस लाग्यो साथीहरू, पुस लागेसँगै जाडो पनि कति धेरै आएको यो। तर घाम लाग्यो भने त त्यति जाडो हुँदैन, घाममा त तातो हुन्छ, घाम तापौँ तापौँ लाग्छ भन्दा पनि धेरै तापेपछि त राम्रो पोल्छ हौ। यो अचार चाहिँ बहिनीहरूले यत्रो दिन भइसक्यो सुकाएको, उठाउनु पनि हुन्न, के गर्नु, म उठाइदिउँ भने अरूको अचार मिलेन। I'm go back. यस्तो के साथीहरू, मेरो चाहिँ यो ढोका बिग्रिरहेछ होइन, यस्तो चुकुलियो उघ्रिँदैन, ए उघ्रिँदैन होइन। त्यो के गरी बनाउने क्या, अस्ति एकजना प्लम्बर बोलाएर पनि मैले ऊ चाहिँ गरेँ, के अरे यस्तो बनाउनु चाहिँ लगाएको, तर छोड न सानो, अनि उहाँले पनि जान्नु भएन। यो युपिभिसीको ढोका हो, हामी त थुनामा परिरहेछौँ, यता झ्यालबाट आउने जाने हुन्छ। सो के गर्नु पर्ला कमेन्टमा भनिदिनु होला, हेर्नु हुनेहरूले प्रतिक्रिया दिनु होला। मेरो यो ढोका बिग्रेर यो उग्रिँदैन कि खोलिँदैन यसरी, यो पनि यस्तो त हुन्छ बट उ नै हुँदैन, ढोका खोलिँदैन के विशेष। यहाँनिर मलाई एकदम ठुलो टेन्सन छ, एउटा टेन्सन, अरू त भइहाल्यो भइहाल्यो, एउटा यो टेन्सन पनि थपिएर झन् तनाव भयो कि मलाई चाहिँ। साथीहरू, आज चाहिँ म तरकारी पकाउँदैछु, गुन्द्रुक, आलु र गुन्द्रुक म चाहिँ यसरी पकाउँछु। पहिले चप गरेँ प्याजलाई, अनि त्यसलाई फ्राई गरेँ, अनि गुन्द्रुक फ्राई गरेँ, त्यस पछाडि आलु फ्राई गरेँ। अहिले पनि फ्राई गर्ने क्रम जारी नै छ, यो मजाले नपाकेसम्म फ्राई गरिरहन्छु। अब यसमा स्वाद अनुसार नुन हाल्ने, म चाहिँ यति नुन हाल्छु। यो टमाटर चाहिँ मैले किन ठुलो लगाएको हो भने यो टमाटर चाहिँ म अहिले लसुन अनि नुन खुर्सानी त्यस पछाडि धनियाँको अचार बनाउनको लागि अनि टमाटर बनाउनको अचार बनाउनको लागि चाहिँ यो मैले टमाटर ठुलै राखेको। यो चाहिँ पाकेपछि मजाले पिसिन्छ, अनि स्वाद पनि अलि मिठो हुन्छ। त्यसैले मैले यो ठुलो टमाटरलाई चाहिँ यसरी पकाइरहेको छु। हेर्दै गर्नुहोला। फेरि मेरो बच्चाले चाहिँ चप स्कुल लान्छु भनेको कारणले गर्दाखेरि यहाँ चाहिँ मैले आलु सिन्दैछु अनि यहाँ चाहिँ प्याज चप गरेर राखेको छु। आलु चप लाने भन्दैछ, अनि यसैले म अहिले आलु चप पकाउनु लागेको। सिलौटामा कुच्याएर यसरी यसरी केलाउँछु नि त, सजिलो हुन्छ। यसरी यसरी गरेपछि यस्तो अप्ठ्यारो भयो। यसरी गरेपछि लसुन एकदम सजिलोसँगले केलाइन्छ, हात पनि दुख्दैन। यो लसुनको बोक्रा चाहिँ पक्लक पक्लक उक्किहाल्छ यसरी। अनि त्यसैले म चाहिँ सिलौटामा अलिकति कचक्क बनाउँछु लसुनलाई अलिअलि, अनि यसो गरेर पिस्छु। अब यहाँ नुन, खुर्सानी, लसुन, धनियाँ, टमाटर बनाएर टक्क अचार बनाउने। के गर्नु, काम नभए पनि मिठाई खानु मन लाग्छ। के भएको, मलाई मात्र यस्तो हो कि सबैलाई यस्तो?
यसरी राखेँ। अब यसरी काट्छु यसलाई। काटेपछि पिस्नु सजिलो हुन्छ। यसरी पिसिन्छ सजिलो गरी। चप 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 गरेँ। And then finally guys, achar ready. Look at that achar. Wow, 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 wow. अचार है। त्यस पछाडि यता सब्जी उम्लिराखेको छ। यो चाहिँ आलु चाहिँ अलिक कस्तो साह्रो भयो, यो आलु टपक्क हुनुपर्ने। यसलाई चाहिँ अब मैले खन्याउनु पर्ने हुन्छ, किनभने यो कराईमा चाहिँ पकाएर राखिराख्दा चाहिँ खियाउँछ कि, अनि पकायो अनि अर्कोमा खन्याइहाल्नु पर्ने हुन्छ। चाहिँ सब्जी आलु र गुन्द्रुक यसमा खन्याएँ होइन, यसमा चाहिँ सजिलो हुन्छ, तताउन पनि छिट्टो ततिन्छ, सजिलो पनि हुन्छ। त्यही भएर यो आलु पो कस्तो नपाके जस्तो भयो आज। यसलाई चाहिँ म यता राख्छु यसरी यसरी लगाएर, अनि त्यस पछाडि यो अचारलाई चाहिँ छोप्छु। अब चप बनाउनु पर्नेछ, चपको लागि यो रेडी हुँदैछ। फाइनली अब म पनि खाना खानु पऱ्यो तातो तातो। त्यस पछाडि जुठो भाँडा गर्ने हो, भाँडा माझ्नु यता छ, चप पकाउनु बाँकी नै छ, नानीलाई रेडी गरिदिनु बाँकी छ। रेडी भइसक्यो, यस्तो हुन्छ। हेलो गाइज, यता हेर बेबी, उता उता, त्यता होइन, उता उता होइन न, केटाकेटीहरूलाई पार्क लगेको खेलाउनुलाई। बाटो त चिन्छ, छिटो हिँड, ज्ञानी भएर हिँड, ज्ञानी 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 कसरी हो, गुड। कस्तो छ हौ बाटो पनि फेरि। अलि चाँडो हिँड। ऊ बहिनी हेर, बहिनी उहाँ पुग्यो, बहिनी कति छिटो हिँड्छ हेर, तिम्रो बहिनी, तिमी चाहिँ हिँड्नु पनि सक्दौ न। ऊ बहिनीलाई भेटाऊ, पर्ख न बेबी, मान्छेले उठाएर लान्छ, जानु हुँदैन एक्लै, दिदीलाई पर्ख। ऊ पर पुगिसक्यो बहिनी चाहिँ। कस्तो छ हौ आज त घाम लागेर टिल टिल टिल। साथीहरू, म चाहिँ केटाकेटीलाई पार्क लगेको, पार्कमा चाहिँ मान्छे छ कि छैन, खासै छैन रहेछ। ए, यो यति छिटो कुद्छ कि यो सानो चाहिँ। बेबी पर्ख न। ए, यो चाहिँ फेरि हिँड्नै सक्दैन कि यो चाहिँ। अर्को चाहिँ तगडा छे तगडा उहाँ पुगिसक्यो। पर्ख न baby, wait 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 wait, पर्ख न। पार्क आइपुग्यो। जाऊ ल खेल।
लड्छ है।
बिस्तारै बिस्तारै बेबी। यहाँ चाहिँ के गर्नु, आमा भएपछि केटाकेटीहरूको इच्छा चाहना पुरा गर्नु मन लाग्दो रहेछ। कतिपय कुराहरू पुरा गर्नु नसक्दा मन पनि धेरै दुख्दो रहेछ कि। तर चाहिँ नानीहरूको इच्छा आकाङ्क्षाहरू पुरा गर्नु धेरै गाह्रो छ, तर गरिदिनु चाहिँ जस मन चाहिँ हुँदो रहेछ। गरिदिएन भने आफ्नै मन खिन्न हुने कि, मलाई चाहिँ त्यस्तो लाग्छ। नानीहरूले यस्तो गरिदिनु उस्तो गरिदिनु भन्यो भने मलाई गरिदिनु मन लाग्छ, त्यो गर्न सकिनँ भने आफ्नै मन आफैलाई खिन्न लाग्छ कि, आफैलाई धिक्कार्न मन लाग्छ कि। सो गाह्रो छ गाह्रो। त्यही भएर आज नानीहरूले यहाँ मलाई पार्क जाउँ जाउँ भनेर पार्क खेलाउन लिएको दुइटालाई चाहिँ, अब अर्कोलाई पनि ल्याउँछु कुनै दिन। तर यो स्कुल लागेको बेला मात्रै पार्क खुल्ला हुन्छ, स्कुल नलाग्दा त पुरा मान्छे हुन्छ, यतै यतैभरि मान्छे हुन्छ, नानीहरूले खेल्ने ठाउँ पाउँदैन।
सो आज चाहिँ त्यही भएर दुईजनालाई चाहिँ लिएर आएको मैले। यिनीहरू चाहिँ स्कुल गएको छैन, जाँदैन। अनि त्यही भएर स्कुल जाने चाहिँ स्कुलमा भइहाल्यो, स्कुल नजानेलाई चाहिँ मैले लिएर आएको पार्कमा खेलाउनु। त्यही भएर म पार्क देखाउँछु है त। यता यो भयो होइन, यता यस्तो छ, यहाँ पिङ्क छ। अनि यो भइहाल्यो। धुप्पीको बोटहरू पनि कस्तो राम्रो छ, बर्खामा त झन् कस्तो राम्रो हुन्छ। यता यता यस्तो छ। कस्तो राम्रो फुल हो। बेबी लड्छौ है बेबी। यसरी छ खेलाउनेहरू यिनीहरूको। मैले यति जति भन्दा योभन्दा धेर पनि फ्याँकी पनि दिएँ होला। यस्तो यो के अरे यो खै छोडा त, यो यसलाई के भन्छ, यो यस्तो जोड्ने, यस्तो जोड्ने त मैले दुई झोला फ्याँकिदिएको। यति रिस उठाउँदैन, फोहोरै फोहोर बनाएर। यसो नगर न बेबी।
लिपस्टिक। मेरो लिपस्टिक, अघि मामुले किनिदिएको लिपस्टिक।